पार्टीका जिम्मेवारी?
अहिले एसएम छु।
जति बेलामा डेकेन्द्र थापाको हत्या भयो त्यो बेलामा तपाईँ के हुनुहुन्थ्यो?
त्यति बेला म भिसिएम थिएँ।
त्यो हत्या के कसो के भएको थियो?
डेकेन्द्र थापाकोसँग मेरो सोही दिन बिहान 10 बजेतिर मात्रै भेट भएको छ। 10:15 बजेतिर उहाँलाई प्राविद्वारी विद्यालयमा ल्याएर अनुसन्धान गर्नु छ भने तलतिर ल्याइकन कुटपिटको काम सुरु भयो। म प्रत्यक्षदर्शीको कारणले पनि त्यहाँ एकछिन भुइँ बसेँ, म उभिएँ, यहाँ आइज भनेर मलाई उहाँहरूले बोलाउनु भयो। सेनाका साथीहरूले त्यहाँ आदेश दिने, सेनाका साथीहरूले चाहिँ उहाँलाई लात मुक्का र लाठीले कुट्ने काम गर्नुभयो। लास्टमा चाहिँ उहाँलाई अन्डा कोषमा जुत्ताले हिर्काउँदाखेरि चोट लागेर उहाँ बेहोस भएर पल्टिनुभयो। पल्टिसकेपछि नि एक दुई चोट उहाँहरूले हान्नुभयो। हानिसकेपछि उहाँको शरीर एकदम सुनिनु गयो। कामयाब भयो, यसलाई चाहिँ माथि लैजाउँ भनेर फेरि उचालेर त्यहाँबाट माथि मेरो घरमा लगियो। पेडीमा राखिएको थियो। उहाँले चाहिँ पानी माग्नुभयो सानो आवाजमा। मेरो परिवारले पानी दिएपछि उहाँले पानी खानुभयो। पानी खाइसकेपछि उहाँले चाहिँ हात खुट्टा सल्लको पसारेर त्यस पछाडि कुनै आवाज सुनिएन उहाँको।
त्यसपछि के गर्नुभयो?
20-25 मिनटको अन्तरालपछि उहाँलाई बाहिर राखेर हामीहरू भित्र त्यहाँ खानेपिनेको काम गऱ्यौँ। त्यहाँबाट अनि उहाँलाई उठाएर पल्तिर जङ्गलमा लगेर उहाँलाई दबाउने काम गऱ्यौँ।
त्यो बेलामा को को हुनुहुन्थ्यो तपाईँहरू?
त्यो बेलामा हामी 9 जना थियौँ।
अनि यो घटना जब बाहिर आयो, यसरी मारे भनेर लास पनि खोतलियो, त्यो बेलामा लास खोतल्न टोली गएको बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म त्यति बेला माथि जङ्गलमा गाई भैँसी गोठला थिएँ, बाख्रा गोठाला थिएँ। मैले त्यो कुरो सुने त्यहाँ सुन्न त, तर म त्यहाँ आइनँ, म माथि नै थिएँ आफ्नो काममा।
सुनेपछि कस्तो महसुस गर्नुभयो?
यो नगर्ने काम थियो, त्यो अब लास उठाउनु गर्ने, अब केसहरू अगाडि बढाउने कुराहरू जुन गर्नु थियो त्यो ठिकै भयो भन्ने लाग्यो।
जति बेलामा तपाईँले उनलाई गाड्नुभयो त्यो बेलामा चाहिँ नाडी चलिरहेको थियो भन्ने कुरा आएको छ, के हो त्यो?
त्यो कुरामा म अस्पष्ट छु। नारी चलिरहेको कुरा मलाई थाहा छैन। उहाँ हामीले गाड्ने बेलामा हात खुट्टाहरू दरिसकेका थिए।
त्यो घटनापछि के लाग्यो तपाईँलाई?
त्यो घटनापछि मलाई पश्चाताप लाग्यो, किन यसो गरियो, किन गर्यो होलान् भन्ने चाहिँ आफ्नो मनमा ती कुराहरूले सताइराखेको सधैँ नै। पछि कमान्डरलाई हामीले सोध्ने किन यसो त भन्दाखेरि उहाँलाई चाहिँ त्यस्तो किसिमको थिएन, तर हान्दा हान्दै मरिगयो, जे हुन्छ हुन्छ भन्ने कुरा गर्नुभयो।
अनि तपाईँलाई पश्चाताप छ?
पश्चाताप छ।
तपाईँ आफै प्रहरी खोज्दै किन आउनु भएन?
आफै प्रहरी खोज्दै आउँदा अब केही पार्टीबाट दबाब पनि, अब कता जाने के गर्ने कहाँ कसलाई भनेर के हुन्छ भन्ने कुरा अब खासै ख्याल भएन। आफ्नै किसानतिर गोठलातिर लागियो।
आज पक्राउ पर्नु भएको छ, अब तपाईँलाई जेल पनि हुन सक्छ, के महसुस गर्दै हुनुहुन्छ?
पार्टीका सेनाका साथीहरूले मलाई त गर्नुपर्छ, उस्तो गर्नुपर्छ, लैजा उठा हिँड भन्ने किसिमको दबाबबाट उहाँहरूको लास उठाउन दबाउन गइयो। मान्छे मरेपछि अब लास दबाउन जाने प्रक्रिया नै हो, गइन्छ। र मैले सामान्य अपराधमा संलग्नता भएको कारणले सामान्य अपराध स्वीकार्न तयार छु।
तपाईँको पार्टीको नेताहरूले चाहिँ ल होइन तिमीलाई छुटाउनुपर्छ भनेर भनिरहेका छन्, तपाईँ के भन्नुहुन्छ?
त्यो यथार्थता भएका कुरालाई अब पार्टीले बोल्ने एउटा एउटा कुरा भयो के अरे, अब मलाई लागेको कुरा त्यही हो।
पार्टीले त्यो बोलेर ठिक गरेन।
के गर्यो नगरेन त्यो कुरा त म केही भन्दिनँ। अब पार्टीले बोल्यो होला, हुन त देशैभरि यस्ता केसहरू कति छन्, के छन्, कस्तो छन्, पार्टीलाई जानकारी हुने कुरा भए मैले गरेको जो सामान्य हो त्यसको सजाय मलाई हुनुपर्छ भन्ने छ।
जो मान्छेहरू हिजो त्यो प्रत्यक्ष हत्यामा संलग्न थिए उनलाई के गर्नुपर्छ?
उनलाई त कडाभन्दा कडा कारवाही हुनुपर्छ, किनभने हामीलाई अहिले गोठाबाट किसान भएर आफ्नो घर जमिन जग्गा चलाएर बालबच्चा गरिकन हामीले अब बिग्रियो हुन्छ। 12 वर्ष जनयुद्धले हामीले बिगारिराखेको अवस्था, हाम्रो बारीमा दुबो पलाइराखेको, पाती पलाइराखेको अवस्थामा हामीले एउटा घर जमिन गरेर अहिले किसान भएर सबै बाँच्न पाउने अधिकारलाई पनि अहिले यस्तो किसिममा ल्याएर फसाएर यो अहिले हामीले कि सजाय भोगेर केही दिनसम्म हामीलाई सपना चकनाचुर भए, उनीहरू चाहिँ चिप्ला गाडीमा हिँडिरहे। त्यस्तो किसिमको गर्ने अभियुक्तहरूलाई हजुर कडाभन्दा कडा कारवाही हुनुपर्छ। उनीहरूले चाहिँ त्यो गरेका हुन्, गरेकालाई उनीहरूले स्वीकार्नुपर्छ। अहिले भागेर साथीहरू सुख पाउनेवाला छैनन्, एक दिन चाहिँ त्यो कानुनको फन्दामा आउनै पर्छ उनीहरू।